ल मित्रहरू, आज 2082 सालको चैत्र महिनाको 2 गते मर्निङ वाकमा आएको हैन। यो बहुभाषिक पाठशाला है धरान 16मा मेरै नेतृत्व मेरै भिजनमा सुसम्पन्न भएको यो यसलाई सञ्चालनमा ल्याउन अलि बाँकी छ। र यहाँ म आज चाहिँ मेरो घरको मान्छेसँग आएको छु। र यहाँ मैले देखाउन चाहेको कुरा के छ भने यो चाहिँ बहुभाषिक पाठशाला, सम्पूर्ण जात जातिका आफ्नो भाषा भाषिका त्यो अघिल्तिर झन्डाहरूमा हामीले राखेका छौँ। झन्डा चाहिँ भाषिक सङ्घ संस्थाको झन्डाहरू छन्, थुप्रै छन्। र यहाँनिर चाहिँ जातीय होइन जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन गराउने ठाउँ हो यो। यो कालो सिसाको घर, सिसाको घरमा। र यहाँ रेलिङमा चाहिँ हामीले कस्तो कन्सेप्टको बनाएको भन्दाखेरि सम्पूर्ण जात जातिकाको चाहिँ नि आफ्नो के भन्छ अरे सांस्कृतिक प्रतीकहरू बनाउने भनेर चाहिँ नजिक आइदिनु त यहाँ राखेका छौँ। र यो चाहिँ किराँत राईहरूको सांस्कृतिक पहिचान र एकताको प्रतीक भनेर भनेको चाहिँ यो चिन्डो छ भने यतापट्टि चाहिँ हाम्रो किराँत याक्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक भनेर यारापफुङ भन्ने चाहिँ यो छ है। र यही तरिकाले चाहिँ अब अरू जात जातिले पनि आफ्नो चाहिँ सांस्कृतिक प्रतीकहरू यतातिर राख्नेछन्। र यहाँनिर चाहिँ तपाईँको यो चाहिँ भाषा भाषाको अध्ययन अध्यापन यहाँभित्र हुन्छ। यो राति अत्यन्तै राम्रो देखिन्छ यो है। र यो छ, यो नेपालमै पहिलो हो, यो मेरो भिजनबाट बनेको नेपालमै पहिलो गोलो घर। यो बनाउनलाई निकै खपत भयो यो निर्माण व्यवसायीलाई पनि, तथापि बनाइयो। अब यो सञ्चालनमा ल्याउनुपर्छ र नगरपालिका लगायत, नगरपालिका त ऊ मात्रै हो, सङ्घ संस्थाहरू होइन, आदिवासी महासङ्घ लगायतका साथीहरूलाई मैले भनेको छु र त्यो अनुसार काम हुँदैछ। र यहाँनिर चाहिँ यो बिरुवा हावाले लगेछ, व्यवस्थापन गर्नुपर्छ। ल, यति भन्न चाहेँ। Thank you so much.